मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई भेज फ्राई राइस कसरी बनाउने भनेर सजिलो विधि लिएर आएका छौँ। खानपिनमा खाएर बाँकी रहेको बासी भातलाई घिउ वा तेलमा भुटेर तयार पारेको भातलाई फ्राई राइस भनिन्छ। फ्राइड राइस भात मन पराउने मानिसहरूका लागि राम्रो परिकार हो। यो साधारण भातको सट्टामा खान सकिन्छ। आज हामी यही मिठो फ्राई राइस कसरी बनाउने भनेर विधि सिकाउँदैछौँ। लागौँ है त यसले चाहिने सामग्रीतर्फ। पकाएको चामल, काटेको सिमी, रातभर भिजाएको केराउ, हरियो प्याजको पत्ता, काटेको प्याज, काटेको रातो खुर्सानी, काटेको क्याप्सिकम, काटेको गाजर, काटेको लसुन, नुन, घिउ, जिराको दाना, सोया सस। यति सामग्री तयार पारेपछि लागौँ है त फ्राई राइस बनाउने विधितर्फ। सबैभन्दा पहिले ग्यास अन गरेर प्यानमा घिउ तताउनुहोस्। घिउ तातेपछि त्यसमा जिराको दाना हालेर फुराउनुहोस्। अनि त्यसमा अघि काटेर तयार पारेको प्याज, लसुन, खुर्सानी, सिमी, गाजर, क्याप्सिकम र केराउ हालेर 3 मिनट जति फ्राई गर्नुहोस्। करिब 3 मिनट फ्राई गरेपछि त्यसमा सोया सस पनि हालेर चलाउँदै भात र थोरै नुन पनि हालेर राम्ररी फ्राई गर्नुहोस्। यसरी राम्ररी फ्राई भएपछि अन्त्यमा हरियो प्याजको पत्ता हालेपछि तयार भयो भेज फ्राई राइस। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।